ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाफ गरे।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन।
तपाईँले मसँग
अहिले अरूको बारेमा होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुन्नुहोस्।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद।
मलाई त्यो पनि थाहा छ।
यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यसकारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझ्या छ भन्ने लागिरहेको छ।
तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर।